धरणि गर्भ सम्भूतम विद्युत कान्ति समाप्रभम कुमार शक्तिहस्तम तम मंगलम प्रणमाम्यहम्। सम्पूर्ण कार्यका विघ्नहर्ता मंगलकर्ता उनै गुरु गणेशमा सत्त नमन गर्दै नेपाल नेटवर्क टेलिभिजनको पर्दामा दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा आज पनि दैनिक राशिफल लिएर यहाँकै घर आँगनमा उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल जेठ 6 गते मङ्गलबार, तदनुसार 20 मे 2025 अष्टमी तिथि 48 घडी 4 पला उपरान्त नवमी तिथि प्रारम्भ हुनेछ। धनिष्ठा नक्षत्र 26 घडी 36 पला उपरान्त शतभिषा नक्षत्र प्रारम्भ हुनेछ। ऐन्द्रयोग वायव्यकरण आज बिहान सूर्योदय 5 बजेर 14 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 48 मिनटमा हुनेछ। आज मङ्गलबार, चन्द्रमा कुम्भ राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी बित्दैछ आउन सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। बोलीको प्रभाव बढेर जानेछ। व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। माङ्गलिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। वृष राशि, कुरा काट्नेहरू सक्रिय रहनेछन्। स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। गरिरहेको काममा बाधा आउने देखिन्छ। पारिवारिक कलह बढेर जानेछ। आजको दिनमा मान सम्मानमा आघात पुग्नाले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। मिथुन राशि, व्यर्थैमा झै झगडाको सामना गर्नुपर्नेछ। विश्वास गरेका साथीभाइबाट धोका पाइनेछ। नशा सम्बन्धी समस्याले सताउनेछ। आजको दिन धनमाल हराउन सक्ने सम्भावना रहेकाले सजगताका साथ अगाडि बढ्नुहोला। कर्कट राशि, सामाजिक काममा समय व्यतीत हुने देखिन्छ। जग्गा जमिन सम्बन्धी कामबाट राम्रै आम्दानी गर्न सकिनेछ। अनावश्यक विवादको अन्त भएर जानेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। आजको दिनमा केही नयाँ साथीको आगमन समेत हुने देखिन्छ। सिंह राशि, मान सम्मान पाइने योग छ। साथीभाइको सरसहयोगले काममा थप हौसला मिल्ने देखिन्छ। आर्थिक क्षेत्रमा सुधार भएर जानाले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। कन्या राशि, व्यर्थैमा झै झगडाको सामना गर्नुपर्नेछ। आयमा कमी, विद्यामा बाधा हुनाले मानसिक तनाव बढ्नुका साथसाथै धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्नेछ। पठन पाठनमा केही बाधा आउँदा मानसिक तनाव बढेर जाने देखिन्छ। तुला राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। मुद्दा मामिलामा केही फसिन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। राज्य पक्षबाट कष्टता प्राप्त नहोला भन्न सकिँदैन। साथसाथै अनावश्यक विवाद बढेर जानेछ। दाजुभाइको साथसाथमा पनि मनमुटावको सिर्जना हुने योग छ। वृश्चिक राशि, बोलीको प्रभाव बढेर जानेछ। सामाजिक कार्यमा समय व्यतीत हुनेछ। धार्मिक कार्यमा सहभागी भइनेछ। प्रेमी प्रेमिका बीच माधुर्यता छाउनेछ। दाजुभाइमा आत्मीयता बढेर जाने देखिन्छ। धनुराशि, लेखन शैलीमा तीव्रता आउनेछ। सेयर बजारबाट राम्रै आम्दानी गर्न सकिनेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। नयाँ कार्यको थालनी हुने देखिन्छ। आकस्मिक रूपमा धनलाभ मिल्नाले मनमा खुसी छाउनेछ। मकर राशि, पारिवारिक कलह बढेर जानेछ। अनावश्यक विवाद बढ्नुका साथसाथै सञ्चित धनको समेत नाश हुने देखिन्छ। ठुला व्यक्तिबाट अपहेलित हुनुपर्नेछ। सवारी साधनबाट जोगिनु पर्ने देखिन्छ। कुम्भ राशि, गरिरहेको काममा बाधा आए तापनि बोलीको प्रभावले गर्दा शत्रु पक्षबाट पनि तपाईकै प्रशंसा गर्न थाल्नेछन्। आजको दिनमा काममा सफलता प्राप्त नहोला भन्न सकिँदैन। मान सम्मानमा आघात पुग्नेछ। आजको दिनमा चोटपटकको सम्भावना रहेकाले सवारी साधनबाट जोगिनु पर्ने देखिन्छ। अन्तमा मीन राशि। स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। लेखन शैलीमा कमी आउनुका साथसाथै लामो समयदेखि चल्दै आएको काममा समेत बाधा हुने देखिन्छ। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्दै राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ भन्दै म कार्यक्रम प्रस्ताव ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।